त्यो हो र आइसक्रिम? पन्नबीको साथी हो। अनि के हो तिम्रो नाम चाहिँ? ओ म्याम आउनुभयो, गुड मर्निङ भन्न छोरी। ल साथीहरू, यो चाहिँ हाम्रो आलु है। अब म पनि जान्छु आलु लिन। कति छ कि छैन त, ल सक्यो कि छ कि यति नै हो कि बेचिसक्यौँ हामीले। अरू उताभित्र पनि छ। अघि 50 केजी चाहिँ किनेर लानुभयो हिजो खेतबाटै। हिजो पनि 50-60 केजी जति बिक्री भयो होला। Hello everyone, good morning and namaste. Welcome, welcome back to my YouTube channel again. म हो पुष्पा सुनार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ नयाँ दिन नयाँ भिडियोको साथमा हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, यहाँ म पनि एकदम ठिक छु। र साथीहरू, हजुरको सामु चाहिँ बाटोबाट भिडियो स्टार्ट गर्दै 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 हिँडिरहेको छु। अनि साथीहरू, हाम्रो यो 83 सालको यो चाहिँ थर्ड फोर्थ भिडियो हुनेछ है साथीहरू। होइन, थर्ड हो, हिजो सेकेन्ड थियो, आज थर्ड भिडियो हुनेछ। अनि साथीहरू, मेरो यो 83 सालमा चाहिँ कति दिन हो दैनिकी नै जान्छ जस्तो छ है। अनि भोलिसम्म चाहिँ दैनिकी नै जान्छ, पर्सिबाट चाहिँ थाहा छैन साथीहरू। अनि आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भन्दा छोरीहरूको स्कुल रिजल्ट लिनलाई जाँदैछौँ साथीहरू। अनि त्यही भएर यसो थोरै भए पनि भिडियो बनाउँ न भनेर चाहिँ स्टार्ट गरिहालेको साथीहरू। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ, नयाँ साथी जोडिँदै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। पुरानो जतिले चाहिँ लाइक सेयर कमेन्ट गरेर साथ सपोर्ट गर्दै माथि लानु होला भन्दै साथीहरू, अब चाहिँ हामी स्कुलको छेउ पुगिसक्यो। अनि स्कुलभित्र, अब स्कुलभित्रको भिडियोहरू त लिँदिनँ होला, हेरौँ साथीहरू कति के के लिन सक्छु, लिन सकेको जति राख्छु, नसकेको जति राख्दिनँ साथीहरू। अनि आज चाहिँ कति बिहानै नै 9 बजिरहेछ है, खानासाना चाहिँ पकाएर नखाई हामीहरू स्कुल जाँदैछौँ। अनि रिजल्ट लिएर चाहिँ हामीहरू घर गएर खाना खानुपर्ने हुन्छ। अनि यहाँ पछाडि चाहिँ देख्न सक्नुहुन्छ दिदी र दिदीको छोरी। रिसाको पोकीहरू, रिसाको पोकी, रिसाको पोकी, तिमीहरूलाई भोलि पर्सि म देखाउँछु, तिमीहरू यसरी झगडा गर्थ्यौ भनेर। म झगडा गरेको भिडियो नि एक दिन चोरेर लुकेर बनाएर राख्छु कि तिमीहरू कति झगडा गरेर आन्टीको मन कति रुवाउँछौ भन्ने कुरा चाहिँ कसम हेर नि। जे झगडीहरू। छोरी, आजबाट छोरी त मेरो साथी डल नि, छोरीको डल अरे उसको साथी डल हो। अनि पनिका दिदीसँग बोल्ने कि नबोल्ने अरे? ल्या, यसो भनेको छन्, अनि के गर्नु र? ल साथीहरू, यो बच्चाबाट नै रिस चाहिँ देखाउने रहेछ है, रिस चाहिँ देखाउने रहेछ। ल साथीहरू, हामी चाहिँ छोरीको स्कुल पुग्यौँ है। छोरीको स्कुलको गेटमा छिर्दैछौँ। ल हिँड त छोरी। छोरीको स्कुल चाहिँ हामीहरू प्रवेश गऱ्यौँ। छोरीको स्कुल चाहिँ हामी प्रवेश गरेको अवस्था। मेरो छोरी चाहिँ कहाँ जान्छन्, कताबाट जाने हो बाटो देखाउ ल। त्यो सिस्टर पनि आउनु रहेछ ल। गुड मर्निङ सिस्टर भन ल। ल, good morning sister. Pushpa. हजुर, आएको थियो? ए, टिकटकमा आएको थियो अरे गाइसहरू, मेरो छोरी। ए, मेरो छोरी म। छोरीको चाहिँ कुन हो त? ल हिँडौँ न, हिँडौँ। साथीहरू, यहाँ चाहिँ टिचरबाट चाहिँ मेरो छोरीले प्राइज लिइराख्नु भएको छ। अनि उहाँ चाहिँ सेकेन्ड स्टुडेन्ट हुनुहुन्छ। अनि उहाँ टिचरको नेम चाहिँ सोभिता वाग्ले हुनुहुन्छ, हाम्रो गुन्डु हिमाल एकाडेमीबाट। तिमीहरू साथी हो त? खोइ उता भन्ने ल, नाम भन। अँ, झन्नैले एक्लै। छोरी, नाम भन न साथीको एक्लो अर्को। एडविता, उसको नाम के हो? आरती, उसको नाम के हो? ल साथीहरू, सेकेन्ड थर्ड विद्यार्थी है यिनीहरू दुईजना चाहिँ। अनि फर्स्ट विद्यार्थी चाहिँ बिहानै रिजल्ट लिएर घर गइसकेको रहेछ है। अनि चक्लेट खाँदैछ। ल झमझम। ल बाई गर साथीलाई, बाई गर त। बाई साथी। कस्तो किनिदिनु? यस्तै जुत्ता किनिदिनु अरे पनिकाको जस्तै। पनिका यता फर्केर देखाउ त तिम्रो जुत्ता। यस्तै जुत्ता किनिदिनु अरे गाइस, 100मा गोमा इन्दु आन्टीले 100मा सेल लागेको लिएको अरे। यस्तै मेरो छोरीलाई नि यसो काम चलो 100को ल्याइदिने बेला भयो। लु हिँड। अँ, लु हिँड। किनिदिन्छु भोलि पर्सि। अब जुत्ता पाइन्टसँग लाउने किनिदिनु कि ए कुर्तासँग लाउने कि स्कुल जाने किनिदिनु कि? छोरी बिस्तारो हिँड न बाबा, बिस्तारो नाचेको भने। ल छिटो तिमीहरू नाच, अब बाटोमा हिँड्दा चाहिँदैन। छिटै न, आइसक्रिम कहाँ पाउँछ छोरी? आइसक्रिम कहाँ पाउँछ उसलाई थाहा छैन। उता पसलमा हिँड, उता ठुलो मामुको पसलमा हिँड हिँड, उता उता फर्किने नि आइसक्रिम खाने बट्टाको। हेरेको हेरे गरेर त्यहाँनिर उयो छ नि स्ट्रबेरीको, दिनु तिनवटालाई स्ट्रबेरी दिनु। अर्को दिन त त्यसले चुज गर्छ कम्ती। यो त फेरि हो त्यो एडिजालाई दिनु। अनि एकछिन नखोल नखोल, एउटै हो त्यही पनि ऊ आफै त्यो हेर्दैछ क्या। ल त्यो त बहिनीलाई नि प्रणवीलाई है छोरी। हस् नमस्ते भन्दै नमस्ते साथीहरू, आज चाहिँ मेरो रिजल्ट आउट भएर मैले चाहिँ होइन नमस्ते भन न, हातले समातेर छामीहरूले पनि हेर्नुहुन्छ। नमस्ते साथीहरू, आज चाहिँ मैले रिजल्ट लिएर आएको अनि प्राइज पनि पाएको छु भन न। साथीहरू, आज चाहिँ मेरो छोरीले के अरे पास भएर चाहिँ प्राइजहरू लिएर आएको छ। अनि हामी चाहिँ यहाँ हजुरहरूलाई नि यसो सेयर गरौँ भनेर चाहिँ टक्क लिएर आइसकेको छौँ छोरी र मामु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो छोरीलाई चाहिँ अघि हतार परेर यहाँ खोलिसकेको रहेछ साथीहरू, अघि खोलिसकेर। ल मेरो छोरीले पाएको ल प्राइज देखाउँ है त साथीहरूलाई। ओके, 1 2 3 खोइ छोरी पछाडि के रहेछ? योपालि चाहिँ अर्को खालको कपी पनि आएछ, यो दुईवटा रहेछ। ल जहिले पनि साथीहरू दुई दुईवटा कपी चाहिँ जहिले पनि आउँछ है, 4 लाइन कपी। सरी। अनि यो पालिको नेपालीको कपी नै रहेछ कपी चाहिँ, तर यो अलिक फरक टाइपको रहेछ क्या। हो चारवटा हो। अब अर्को हेरौँ न छोरी, अब अर्को अब अघि खोलेर के के गरिसकेको छ। यो पालि चाहिँ पेन्सिलवाला कलर छोरीले, पेन्सिलवाला कलर यहाँ छ नि, पेन्सिलवाला कलर नजिकबाट देखाइदिउँ न।
कटर खोइ
यो ए त्यसको कटर हो यो। नो अनि साथीहरू दुईटा पेन्सिल। यो पेन्सिल चाहिँ मेरो छोरीको अगाडिको पनि लेखिसकेको छैन, अनि छ नयाँ यहाँ पनि दुईटा फेरि। अनि ह्याङ्की पनि जहिले, ओहो मेरो छोरीले जहिले पनि ह्याङ्की पाउने चारवटा चारवटा अरे तिनचोटि, तिन चार तिनचोटि नै होला हौ ह्याङ्की लिएर आइसकेँ मेरो छोरीले। ल साथीहरू अब ल धन्यवाद भन्नु नि त नि, thank you भन्नु नि त हिमालय एकाडेमी टिचरहरू। गुड गर्ल भएर ह्यान्ड फोल्ड गरेर छोरी, ह्यान्ड फोल्ड। ल thank you so much Sobita teacher and Himalaya Academy whole unit भन त, भन न thank you so much. खोइ त म्यामलाई भन्नु पऱ्यो नि, thank you so much Sobita Wagle teacher भन्नु पऱ्यो नि।
कालो कलर खै?
हिमालय एकाडेमी अल फ्यामिली।
कालो कलर खोइ भन्दैछु।
ए छुच्ची त हो लु जाऊ। ए यहाँ चाहिँ यो चाहिँ के थियो साँच्ची?
कालो कलर।
कालो कलरको खोइ के थियो त्यो? कालो कलरको के हो? झऱ्यो होला। लु जाऊ, यो के हो मलाई त थाहा छैन, के हो यो?
कलर।
कलर
देख मलाई खाएर देख्छु त।
कसरी कलर हुन्छ हौ त्यो?
कलर हेर्नु त यो कलर।
ल साथीहरू अब चाहिँ लु हुन्छ कलर। स्कुल गएर रिजल्ट लिएर अनि आएर खानाहरू खाएर भाँडा माझेर अनि यो भिडियो बनाएको। अब खेत गएर अलिअलि आलु भन्दा पनि दिदीहरू ओसार्दै हुनुहुन्छ, अनि म पनि जान्छु। अब छोरीले के बनाएको त्यस्तो? के हो त्यस्तो?
साथीहरू व्हाइट कलर पनि लाग्थेन हौ, अरू अरू कलर त यो कलर चाहिँ लाग्दो रहेछ, व्हाइट कलरै देखिन्छ टक्कसँगले। ल उसले त लु लु ल थालिङ गर्ने होइन, त्यस्तो छ पारा।
ग्रिन कलर नै दिन्छ।
कलर सबै सम्हालेर राख्ने नि छोरी, जता पाबी फाल्नुहुन्न। कपी पनि जुन पाइ त्यही नयाँ कपी नकोरा न।
कति त नि?
के बनाऊ आलु बोकेर लिएर यो खाँदैछु म। अनि मेरो छोरीहरूले त खाएर सकाइसक्यो, त्यहीँ बस न पनि जाऊ त, म आन्टीको मोबाइलमा फोटो खिचेर राखिदिन्छु हस्। अनि साथीहरू आलु बोकेर आयौँ सागहरू टिपेर, अनि मोबाइल नलगी गएको कस्तो पछुतो भयो मलाई। सागबारीमा ए गोलबेडा बारीमा साग उखाल्दै भिडियो बनाएको भए अलिक लामो हुन्थ्यो नि त। एकछिन चाहिँ त्यहीँ बस्छ, अनि त्यही भएर त्यही बस्छ नि मेरो छोरीहरू। मेरो छोरीहरूले यो लिएर आइदिएको है मामुलाई। ल त्यहाँ बस्छ त, जाऊ जाऊ ल जाऊ त, पनि खाने त्यही बस्छ। ए यिनीहरूले त खाएर डस्टबिनमा फाली। लु लु यहाँ चाहिँ देख्न सक्नुहुन्छ आजको के हो तिमीहरू 5 सेकेन्ड 5 कि 6 मा पास भएको अरे अर्को चाहिँ केटी। मेरो छोरी जाउ न छोरी, देऊ न एकै खालको कुर्ता छ, यहाँ कलर लाग्यो,
हेर्नु त हेर्नुमा
जाउ न एकै खालको कुर्ता, ग्रिन कलर। लु देखाइदेऊ न यहाँ भिडियोमा, ल जाऊ ल जाऊ भिडियोमा देखाइदेऊ न ग्रिन कलर।
म पनि खान्छु।
मेरो छोरीहरूले चाहिँ ग्रिन कलरको खाएको अरे साथीहरू, अनि मेरो छोरीले चाहिँ व्हाइट कलरको खाँदैन, अनि यो कलरको नि खान्छ।
पर्नेछ है।
ल साथीहरू हामी चाहिँ लुडे साग केलाउन सुरु गऱ्यौँ है। अघि नै अब आलु लिनु जाँदाखेरि मोबाइल लिएर जानु थियो है, अब भारी हुन्छ आलुसँग भनेर चाहिँ मैले मोबाइल लगिनँ। अनि अब अहिले घरमा लिएर चाहिँ यसो हामी सबैजना बसेर गफ गर्दै मोबाइलमा पनि यसो देखाउँदै क्या, तपाईँहरूलाई देखाएको है, यो चाहिँ देखाएको हामीले साग यस्तो खान्छौँ भनेर, यस्तो हरियो परियो खानुपर्छ अरे क्या। पहिला चाहिँ म साँच्चै साग खान्थिनँ है, पहिला चाहिँ तपाईँलाई भनेको चाहिँ भिडियोलाई भनेको होइन, मन पर्दैन कि। अहिले चाहिँ बाटोमा मम्मीले अहिले के देखाउनु भयो त्यो पनि आमामा त्यत्तिकै खान मन लाग्ने घाँस त यो के साग, साग भनेपछि त्यो पनि खान मन लाग्ने त्यो हो। अनि यहाँनिर यसो बसी बिहालो काम पनि हुन्छ, लुगा धुन्छ टन्नै छ। यो साग केलाउने भुट्ने भन्दा पनि
खेतमा जानु पर्ने, म पनि गएको छैन। त्यो फर्सीलाई मल हालेर छोप्नु पर्दैन, खै कहिले गर्ने होला?
कहाँ पर्छ म ए मुनि
त्यही हिजो
आलु खनाने ठाउँमा भइहाल्छ नि मलाई फर्सी।
बोटमा। अब आज भइहाल्यो, भोलि पनि भइहाल्यो, हाम्रो घरै बसोबास। अब पर्सि दिन मात्रै हो, फेरि
माइत नि हो।
जानु पऱ्यो नि। अब
यो आलु यति छोक्रा राखेर कुहिँदैन,
ऊ त्यो रुममा बेड नभएको भए त्यहाँ गएको सबै खनाउनु मिल्थ्यो है।
मजाले टन्न फिजाइदिनु हुन्थ्यो नि।
एउटा रुम त एक्स्ट्रा चाहिँदैन रहेछ क्या त्यो मान्छेको, मान्छे भन्दा नि स्टोर उयो नैको लागि
चाहिन्छ।
यस्तो
आलुहरू रोपेपछि त
धानसान राख्न यताउति गर्न है।
के साह्रो ठुलो देख्यो बुढी नानीको देख्यो त मलाई त।
त्यो पलाउनु निकालेर उता हाल्नु पऱ्यो जस्तो लाग्यो मलाई।
हेर्छ न मामु भ्युवर्स चाहिँ आएको छैन भनेर साथीहरू यहाँ माथि एउटा बाबुले मलाई बिहानै बिल्ला हानिदिइसकेको छ। हेर्नु न, हेरिछ न मामु भ्युवर्स चाहिँ 22 आएछ, के भन्नुभयो अरे, कसको बुढी हो भनेर फेरि हेर्नु त मलाई, कसको बुढी हो, कसको बुहारी हो, कहाँको आन्टी हो, म यहीँको हो।
के भयो नि? ऊ हेलो गाइसमा देखेछ नि, देखेछ नि।
हेलो गाइस देखेछ है, छोरी भएर बस्नु हुँदैन नि, कसरी बनिनुपर्छ।
राम्री भएको छ छैन? खै राम्री भएको?
भिडियो एडिट गर्नु हिजो यार भातै डढ्यो। ल साथीहरू हामी चाहिँ खाजासाजा खाएर नाना पनि धुन थाल्यौँ है, छोरी र मामु भएर।
मलाई साबुन दिनु न।
एकछिन म लगाइदिन्छु ल, सबै कपालै कपाल। छोरी र मामु मिलेर नाना धुने अनि सेतो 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 बनाउने नानालाई हो। नाना धुन अल्छी लागेछ सबै दराजभरि नाना खर्लम खर्लम कि अर्लम गुर्लुम खाने। साथीहरू आज चाहिँ गर्मी भएर यो लुगा लगाएको कस्तो कस्तो देख्यो क्या मलाई, कस्तो कस्तो भङसङ्ग परेको। अर्को कपडा चेन्ज गर्नु पनि अल्छी लाग्यो। अब राति भइसक्यो, जाडो जाडो भइसक्यो, अब चाहिँ चेन्ज गर्छु। अनि साथीहरू आलुको खाजा खाएको, आलु उसिनेर कस्तो नअगाएको जस्तो भयो क्या मलाई पनि। यो कलिलो आलु भएर हो कि आफ्नै घरमा आलु भएर हो कि, अब किनेर ल्याएको आलु त थोरै मिठो हुँदैन त साथीहरू। आमामा दुईवटा तिनवटा चारवटा उसिन्दा पनि आमामामामा अगाएको जस्तै हुन्छ। मिठो भयो भने चाहिँ मलाई जे कुराले पनि अगाउँछ, मिठो भएन भने चाहिँ मलाई जति धेरै खाए पनि अगाउँदैन क्या। अनि साथीहरू आलु खासै खोइ किची किची के भयो भयो झन् तेल के अरे पानी नलाई उसिनेको झन् त्यस्तो भएछ क्या साथीहरू। अनि साथीहरू कपडा धोएको त कस्तो ढाड दुख्यो कहाँ ढाड दुख्यो यहाँ।
साह्रै रोगी भइँदो रहेछ। अनि अहिले त पुरा एक घन्टा पनि लुगा धोएको छैन, पुरै ढाडहरू दुखेर। अनि हिजो पनि त्यो बारी खन्नु, त्यो के अरे आलु खन्नुभन्दा अगाडि नै ढाड दुख्दै थियो कि, अनि त्यो दिनभरि बा आलु घोप्टेर खनेर पो दुख्या हो कि भन्ने लागेको थियो। अनि त्यही भएर चाहिँ बेलुका आलु बोकेर घर आएको, आमामामा झन् साह्रो सलक्कै बनाएँ म त, बित्थामा बोकेछु जस्तो, त्यो आलु त बाटोमा फालिदिउँ जस्तै गाह्रो भएको क्या साथीहरू। अनि त्यसपछि जबरजस्ती गरेर घरमा लिएर अनि सलक्कै सुतेँ, त्यही पनि निकै भएन क्या। अनि त्यही पनि गएँ खेत फेरि। अनि हिजो त हामीले बेलुका 6 साढेसम्म चाहिँ खेतमै हामी काम गरेर अनि त्यसपछि आयौँ। अनि आज चाहिँ हामीहरू घरतिरै बस्यौँ। आज चाहिँ मेरो छोरीको रिजल्ट पनि थियो, अनि रिजल्ट दिन गयौँ साथीहरू। अनि त्यही भएर भिडियो स्टार्ट गरेँ, नभए आज के को भिडियो हाल्नु जस्तो लागिरहेको थियो। अब दिनकै यताउता त्यही खेतबारीको पनि कति हाल्नु भन्ने लाग्छ क्या साथीहरू। आइ आइ आइ। अनि अर्को कुरो चाहिँ जुन हामीले हिजो भिडियो के अरे हामीले हिजो सल्लाघारी मेलामा गएको बेलाको भिडियोको भोइस सुन्छु क्या, कस्तो रुड, कस्तो तरिकाको बोलिएको क्या, हार्ड के हार्ड, कस्तो रुडली, कस्तो हो कस्तो। अनि यसो आफै सुन्छु त्यो शब्दहरू किन त्यस्तो बोल्यो भन्दा साथीहरू, त्यहाँ चाहिँ एकदम धेरै त्यो म्युजिकहरूको माइकहरूको एकदम धेरै हल्ला थियो। अनि मैले ठुलो ठुलो बोल्दा त्यस्तो सुन्यो क्या। अनि बच्चालाई पनि मैले त्यस्तो त्यस्तै बोलेको जस्तै, कस्तो बच्चालाई पनि राम्रो पोलाइटली स्लोली भोइस नबोलेको भन्ने टाइपको देखाउने देखिने भएछ क्या त्यो भिडियोले। अनि छ तर साथीहरू बोल्न चाहिँ मैले राम्रै बोले होला होइन, माइकले गर्दा ठुल्ठुलो स्वर बोल्दा त्यस्तो भएछ। अनि कतिपय कति भिडियोहरूमा चाहिँ सानो स्वर आउँछ नि साथीहरू, त्यो चाहिँ लाज लागेर त्यस्तो आएको है। त्यो स्वर लाज लागेपछि पनि सानो स्वर आउँछ क्या। अब खेतमा ड्याडीहरू दाईहरू भएको अगाडि चाहिँ म बोल्दै बोल्दिनँ क्या, भिडियोमा बोल्नै आउँदैन, लाज लाग्छ। अनि त्यही हो साथीहरू। अनि आया दुखेर मऱ्यो म। अब चाहिँ भिडियो एडिट गर्नुपर्ने हुन्छ, धेरै लामो पनि नबोलौँ। अनि साथीहरू धेरैजना युट्युबरहरूको भिडियो हेरेको छु मैले। आजको भिडियो चाहिँ भोलि पोस्ट गरिरहनु राख्नु भएको छ है। अनि मलाई चाहिँ के लाग्छ भने आजको भिडियो आजै राखौँ भन्ने खालको क्या। आजको भिडियो राख्यो भने पो आजको 1 गते यता गए यता गए रमाइलो हुन्छ। भोलि त 2 गते हुन्छ नि, 2 गते त 1 गते त कस्तो, 1 गतेको भिडियोहरू त अलि नरमाइलो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। तर एक हिसाबले चाहिँ त्यो हो, अर्को हिसाबले चाहिँ आज बनाएको भिडियो भोलि पोस्ट गऱ्यो भने चाहिँ तपाईँको बिहानदेखिको स्टार्ट गरेको बेलुकाको अब 8, 9, 10 बजी कुनै पनि प्रोग्राम, कुनै यस्तै यस्तै फेस्टिभल इभेन्टहरू हुन्छ नि, त्यहाँ चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्मको क्याप्चर गर्न पाइयो नि त, अनि भोलि पोस्ट गर्न पाइयो। अनि त्यो कुरा चाहिँ एउटा राम्रो हो। अनि त्यो हिसाबले चाहिँ त्यो पनि गरौँ जस्तो लाग्छ। अनि फेरि एक मनले चाहिँ मेरो खेतबारीको त हो नि, दिनभरिको काम गरेर आएको भनेर चाहिँ म फेरि आज गरेको आजै हालिदिन्छु दैनिक। अनि साथीहरू अलिक मजा नै आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब चाहिँ म पनि त्यस्तै रुल्स चेन्ज गर्नु पर्यो भोलिबाट चाहिँ। भोलि त मदर्स डे हो, अनि अब हामी एउटै घरमा यहीँ मात्रै भएको भए पो अब दिउँसै मनाएर होइन बेलुका पोस्ट गर्नु 7 बजी। उताको मम्मीकोमा गयो अनि यहाँ आउँदा अब यहाँको मम्मीहरू आफ्नै कामहरूमा यताउता हिँडिराख्नु हुँदाखेरि 7 बजीसम्म त केही गरेकै हुँदैन, भिडियो पोस्ट गर्नुपर्ने हुन्छ नि। त्यही भएर साथीहरू भोलिबाट चाहिँ मेरो पनि चेन्ज, पर्सि भोलिको पर्सि, पर्सिको निकर्सी, काने कर्सीको खाने कर्सी, खाने कर्सी, के के कर्सीमा आउँछ है साथीहरू मेरो पनि भिडियो अब चाहिँ है। अनि अब टाइममा ठ्याक्क एउटै टाइममा पोस्ट गर्नुपर्ने हुन्छ। अनि अब भोलिको भिडियो 8 बजी पोस्ट गरेर हुँदैन होला, अनि त्यही माथि एडिट सिडिट गर्दा, भात तरकारी पकाउँदा, गर्दा ओहो ढिलो हुन्छ। त्यही भएर चाहिँ साथीहरू मेरो पनि चाहिँ रुल्स चेन्ज भोलिबाट है। ल साथीहरू आजको भिडियो के कस्तो रह्यो, हजुरहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। साथीहरू हजुरहरूबाट बिदा हुन चाहन्छु। Okay bye, thank you for watching.